नमस्कार, CSS मेरो भ्लग एन्ड रिपोर्टिङमा यहाँहरूलाई स्वागत छ। 2082 भदौ 23 र 24 गते भएको देशव्यापी जेन जी पुस्ताका आन्दोलन जताततै प्रदर्शन भइरहेको थियो। त्यस समयमा जेन जी पुस्ताका आन्दोलन कसले नेतृत्व गर्दै थियो भन्ने कुरा कसैलाई पनि थाहा थिएन र केही दिनमा जुन एनजिओ सञ्चालन गर्दै आइरहेका सुदन गुरुङ नाम गरेका एक व्यक्तिका नाम बाहिर आयो, उहाँले नै जेन जी पुस्ताका आन्दोलनको नेतृत्व लिडरसिप गरेका हुन् भनेर। तर वास्तवमा जेन जी पुस्ता आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङ नभई आन्दोलनमा गोली लागेर घाइते भएका साहिल अहमद र दीपक तामाङका टिमहरू रहेछन्। जेन जी पुस्ता आन्दोलनका नेतृत्व र योजना अनि उहाँहरूको माग के रहेछन् यस भिडियोबाट प्रष्ट हुन्छ। आउनुहोस् यो पत्रकार सम्मेलनका पुरा भिडियो हेरौँ।
मेरो परिचय, म साहिल अहमद, BSW पढिरहेको छु Kathmandu college of central state कालीमाटीमा। र आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम जेन जीको सम्मेलन आह्वान गरी सो सम्मेलनमा उपस्थित भएको अवस्थामा अतताई सरकारको बर्बरतामा ताता ताता गोली खाई शहीद हुने मेरा सहयोद्धा साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै म जस्तो सरकारद्वारा ताकी ताकी गोली हानेर घाइते भएका सम्पूर्ण साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अहिलेको विषम परिस्थितिमा देशमा घटेको उच्छृङ्खल घटनाको म घोर विरोध गर्दै यस तहको बदमासी गरेको राज्यको सम्पत्ति नष्ट गर्ने र नेपाली उद्योगी व्यवसायीलाई हतोत्साही गराउने कार्य नै गर्ने कार्यलाई अहिले बनेको सरकारले कडाभन्दा कडा कारबाही गरोस्। र हाम्रो सुरुवात कसरी भयो भन्दाखेरि यो जेन जीको आन्दोलनमा नेपाल सरकारले फेसबुक सोसल मिडिया ब्यान गरिसकेपछि हामी टिकटकमा आउन बाध्य भयो। जब हामी टिकटकमा आयो तब हामीले के देख्यौँ भन्दाखेरि इन्डोनेसियामा सरकार ढालेको देख्यौँ जनताहरूले। त्यसपछि हाम्रो मनमा नै रिस उठ्न थाल्यो। उहिलेदेखि रिस उठिरहेको थियो, त्यसमाथि झन् रिस बल्झ्यो। त्यसपछि के सोच आयो भन्दाखेरि अब प्रोटेस्ट गर्नुपर्छ भन्ने सोच आयो। अब प्रोटेस्ट गर्ने सोच कसरी आयो भन्दाखेरि त्यो इन्फ्लुएन्स चाहिँ हामी बाहिर कन्ट्रीबाट भयो, त्यो सोसियल मिडियामा देखेर। झन् त्यसमाथि घिउमा आगो थप्ने काम केले गर्यो भन्दा त्यो लुई भिटन, गुची, प्राडाले थपिदियो। त्यसपछि अब हामीले के सोच्यो भन्दाखेरि कमेन्ट सेक्सनमा गएर अब बानेश्वर पार्लियामेन्टमा गएर चाहिँ हामी प्रोटेस्ट गर्छौँ भन्ने सोच हामीले राख्यौँ। अब प्रोटेस्ट गर्नको लागि मान्छे चाहियो हामीलाई, मान्छे आउँदैन यसरी पनि। त्यसैले हामीले कमेन्ट सेक्सनमा अब यहाँ पार्लियामेन्टमा चाहिँ प्रोटेस्ट छ भनेर आह्वान गर्यो, प्रोटेस्ट नभए पनि। अब त्यो भन्दै गर्दाखेरि एकदम हल्ला फैलियो। त्यो हल्ला फैलिसकेपछि अब प्रोटेस्ट त इलिगल रहेछ, खासमा पर्मिसन बिना गर्न मिल्दैन रहेछ। यदि पर्मिसन लियो भने पनि त्यो पर्मिसन लिने त्यो एजेन्सीलाई मात्रै लागू हुन्छ। त्यसपछि हामीले के नेरेसन लगायो भन्दाखेरि अब प्रोटेस्ट नगर्ने, प्रोटेस्टको सट्टा सोसल ग्यादरिङ गर्ने, स्टुडेन्ट ग्यादरिङ गर्ने। कसरी गर्ने? कलेज ड्रेसमा आएर A4 size paper बोकेर पार्लियामेन्टको अगाडि बसेर जे मन लाग्छ त्यही ब्यानरमा लेख्ने, त्यो ब्यानरमा आफूले सरकारले गरेको करप्सनको विरुद्ध जे मन लाग्छ त्यो लेखेर सो गर्ने। त्यो एउटा प्रोटेस्ट जसरी काम गर्छ, तर त्यसलाई प्रोटेस्ट भन्न मिल्दैन, जुन मैले लिगली गर्न खोजेको थिएँ र सबै विद्यार्थीलाई मैले आह्वान गरेको थिएँ यो कुराको लागि कि सबै एकै ठाउँ भेला हौँ, सम्मेलन गरौँ र हामीले यो कार्य गरौँ, बारम्बार गरिराखौँ जबसम्म सरकारले त्यो कुरामा ध्यान दिँदैन भनेर हामीले त्यो गरेको थियो। र यसरी प्रोटेस्टको सुरुवात चाहिँ भएको थियो विद्यार्थीहरूद्वारा, यानि विद्यार्थीहरूको ड्रेसमा सबैलाई हामीले सम्मेलन गरेको थियो। र अब हाम्रो यो सम्मेलन भइसकेपछि हाम्रो अब सरकार ढलिसक्यो, यताउति भइसकेपछि अब हामीले पनि आफ्नो जेन जीहरूको घाइते भएहरूको मागहरू चाहिँ हामीले राख्यौँ। त्यो जेन जीमाथि विभिन्न भ्रम छर्ने कुराले जेन जी आफ्नो मागप्रति एक इन्च पनि तलमाथि नरही आफ्नो मागहरूमा अडान दिएको कुरामा म पुनः दोहोऱ्याउन चाहन्छु। जेन जीहरूको माग यस प्रकार रहेको छ। 1, सांसद भङ्ग हुनैपर्छ, भइसक्यो जुन अब। 2, मौजदा सांसददेखि बाहिर स्वतन्त्र व्यक्तिबाट राष्ट्रियको सहमतिको अन्तरिम सरकार गठन गरिनुपर्छ। 3, हालको लागि सरकार गठन गर्ने धारालाई निलम्बन गरियोस्। 4, वार्ता लाइभ गरियोस्। 5, वार्तामा कानुनी सल्लाहको लागि समन्वयको लागि विज्ञ वकिलहरू समावेश गराउनुपर्छ। 6, युवा पुस्ता जेन जीलाई 40% अनि निष्कलङ्क विज्ञहरूबाट 60% सरकारमा सहभागी नभए हाम्रो यो सरकार मान्य हुँदैन। 7, शहीद परिवारलाई रु 50 लाख र घाइते परिवारलाई 25 लाख सहयोग हुनैपर्छ। सङ्घीयता खारेज हुनुपर्छ, संविधान पुनर्लेखन हुनुपर्छ, प्रदेश सरकार खारेज गर्नुपर्छ, स्थानीय निकायलाई घटाउने, 753 नगरपालिकालाई घटाएर 500 बनाउने, प्रत्यक्ष जनताबाट निर्वाचित एउटा प्रधानमन्त्री, 2046 सालदेखिको नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी कानुनी कारबाही साथै सम्पत्ति राष्ट्रियकरण गर्ने, आन्दोलनको क्रममा राष्ट्रिय सम्पत्ति क्षति गर्नेलाई खोजी खोजी कारबाही, अनि आखिरमा अब आइन्दा आउने सरकारले भ्रष्टाचारीहरूलाई फाँसीको व्यवस्था गर्ने, यो हाम्रो माग रहेको छ। गोलीको कुरा हजुर, मलाई गोली चाहिँ खासमा छातीमा लागेको थियो फ्रन्ट लाइनमा हुँदा, पार्लियामेन्टमा हुँदा। उहाँ पनि हुनुहुन्छ, उहाँको कानबाटै गोली लागेको हो, स्वाटै गएको हो। आउनुहोस्। मैले 4वटा हस्पिटल फेरेँ, हामीलाई भेट्न कोही पनि आएन। एउटा महानगरपालिका आएको थियो, दुईवटा पुलिस, के कसो छ खानापिन के कस्तो छ सुविधा सोध्नुभयो अनि उहाँ जानुभयो, त्यति हो सोधेको नाममा। म पहिला गोली लाग्ने बित्तिकै एभरेस्ट हस्पिटल गएँ। फ्रन्ट लाइनमा हुँदाखेरि मलाई ठ्याक्क पुलिसले गन ताकिरहेको थियो, पार्लियामेन्टको भित्रबाट बसेर सिधै यस्तो गरिरहेको थियो। अनि म जस्ट के गर्नु पऱ्यो भन्दाखेरि म फ्रन्ट लाइनमा छु, मलाई गोली लाग्नेवाला छ, म अब हटिनँ भने चाहिँ मलाई स्योर गोली लाग्छ र म यहाँ ढल्छु भने ठ्याक्क यस्तो गर्दाखेरि स्वाट्टै गोली लाग्यो मलाई। खासै इम्प्याक्ट गर्न चाहिँ सकेन क्या, नत्र चाहिँ छेडेर जान्थ्यो। हल्का यस्तो साइड भइदिने बित्तिकै त्यो गोलीको इम्प्याक्ट चाहिँ धेरै कम भइदियो क्या।
हेलो नमस्ते, म दीपक तामाङ लामा प्रिन्स। मलाई खास गरी चाहिँ प्रिन्स भनेर चिन्छ स्कुल र कलेजमा, र मेरो नागरिकतामा चाहिँ दीपक तामाङ थिङ्छ। मेरो घर रामेछाप, अहिले हाल गोकर्णेश्वरमा बस्छु। साँच्चीकै हामीले जुन उद्देश्यको साथ जेन जी आन्दोलनमा हामी घुमेका थियौँ, हामीले आन्दोलन शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, त्यो साँच्चीकै हामीलाई दुःख लाग्छ। अहिले हामीले गरेको आन्दोलन एउटा उद्देश्यको आन्दोलन गरेको थियौँ, तर त्यो चाहिँ हाइज्याक गरेर अर्कोतिर विविध मान्छेहरू छिरेर आन्दोलनकारीहरू विभिन्न चाहिँ पार्टी समूह छिरेर चाहिँ त्यसलाई हाइज्याक गरेर अहिले सरकार बनेको छ होइन। त्यस विषयमा चाहिँ अनि हामी जुन घाइते परिवारहरू, घाइतेहरू छौँ, जुन चाहिँ मृतक परिवारहरू छन्, उहाँहरूसँग कमसेकम केही समय पर्खेर चाहिँ छलफल गरेर जुन चाहिँ अहिले सुदनजी हुनुहुन्छ, सुदनजी लगायत निमेश श्रेष्ठ लगायत अन्य साथीहरू हामीभन्दा सिनियर हुनुहुन्छ। हामी जेन जी पुस्ताबाट हौँ, उहाँहरू जेन जी नाइसे मिलेनियल पुस्ताबाट हुनुहुन्छ। उहाँहरूले हामी कमसेकम जेन जी पुस्तासँग सल्लाह गरेर, घाइतेहरूसँग सल्लाह गरेर यो विषयमा कुरा उत्थान गरेर अबको अन्तरिम सरकारको लागि कस्तो विषय हुनसक्छ, के हुनसक्छ भन्ने विषयले छलफल गर्नु पर्थ्यो। त्यो हामी माझ भएनौँ। साँच्ची यो साँच्चीकै दुःख लाग्दो कुरो हो। आज हिजो हामी आन्दोलनमा घुमिँदै गर्दाखेरि यो जेन जी पुस्ताको आन्दोलनमा घुमिँदै गर्दा हामी देश परिवर्तनको लागि हामी लड्नुपर्छ भनेर अगाडि हिँड्यौँ, तर आज चोटपटक खाँदै गर्दाखेरि, चोटपटक खाएर बस्दाखेरि आज कोही व्यक्ति पनि आज भेट्न समेत आइपुगेको छैन, के छ खबर कसो छ भन्ने स्थिति पनि अहिलेसम्म छैन। हिजो बालुवाटारमा गएर केही साथीहरूले चाहिँ आन्दोलन गरे, हामीले चाहिँ भागबन्ड चाहियो, मन्त्रीको भागबन्ड। हामीले मन्त्रीको भागबन्डको लागि लडेको होइनौँ, हामीले देशमा भ्रष्टाचारीको विरुद्ध लडेका थियौँ। हामीले देशमा चाहिँ अब स्थायित्व दिनुपर्छ भनेर लडेका थियौँ। देशमा चाहिँ अब चाहिँ प्रत्यक्ष निर्वाचित जनताबाट चुनिने कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भनेर लडेका थियौँ। त्यो विरुद्ध आज चाहिँ साथीहरूले आज प्रतिनिधि सभाको चुनाव बनेर फेरि पनि फागुन 21 गते कि 29 गते भन्ने कुरा सुनेको छु। त्यो अब हामीले एकैचोटि देशलाई साँच्चीकै निकास दिने हो भने, स्थायित्व दिने हो भने हामीले अब यो कानुन नियमलाई हामी परिवर्तन गरेर अगाडि बढ्नुपर्नेछ। संविधानको उसमा बसेर, संविधानको आडमा बसेर हामीले यो संविधानको कतिवटा अङ्गहरूले चाहिँ परिमार्जन गर्दा अगाडि बढ्नुपर्नेछ भन्ने मलाई लाग्छ। र हामी सबैजना चाहिँ त्यसमा पत्रकार साथीहरू पनि चाहिँ त्यो विषयलाई चाहिँ उत्थान गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। मेरो फर्स्ट दिन चाहिँ मेरो यो छर्राको गोली लगाएर यहाँ यतापट्टि चोट छ, अहिले यो चाहिँ छर्रा भन्ने लास्ट काटिएको छ सानो, त्यो चाहिँ हराएको छ। यो पछाडिपट्टि चाहिँ म पछाडि आन्दोलनको क्रममा नै म केही साथीहरूलाई बचाउने क्रममा थिएँ, त्यो विषयमा चाहिँ पछाडिबाट मलाई केले हान्यो मलाई त्यो नै पत्तो भएन। अगाडिको दिन पनि भएको थियो, पछिको दिन पनि चाहिँ हामी बौद्धबाट नेतृत्व गर्दै म लगायत मेरा साथीहरू हुनुहुन्थ्यो, बौद्ध जोरपाटी गोकर्णेश्वर हुँदै चाहिँ हामी बौद्ध जोरपाटी चाबेल आउने क्रममा चाहिँ लाइक प्रहरीको दमन सँगै केही साथीहरू हाम्रो बिच जेन जीको आन्दोलनमा चाहिँ केही साथीहरू घुसपेट भएको कारणले त्यहाँ चाहिँ विभिन्न चाहिँ दुई पक्षबिच भिडन्त हुँदाखेरि त्यहाँ पनि कति साथीहरू अहिले बौद्ध हामी स्तूपा हस्पिटलमा 7जनाभन्दा बढी चाहिँ मान्छे अहिले उपचारका क्रममा हुनुहुन्छ। कतिजना गोली लाग्नु भएको छ, एकजना दाइको पेटमा र यो घुँडामा गोली लाग्छ भने अन्य साथीहरू मेडिकल कतिजना चाहिँ मेडिकल कलेजमा पनि उपचारको क्रममा हुनुहुन्छ, उहाँहरू अहिले उपचारमै हुनुहुन्छ होइन। अब त्यो हुँदाखेरि चाहिँ अब केही साथीहरू कसैले पनि चाहिँ यस विषयमा चाहिँ कुनै पनि खोज तलास के अरे ऊ चाहिँ साथीहरूले साथ सहयोग दिन खोज्नु भएन र अहिले सरकार गठनको लागि अगाडि बढ्नुभयो है।
छैन, छैन, चित्त बुझ्दो छैन, किनकि हामीसँग सरसल्लाह गरेको भए त चित्त बुझ्थ्यो नि, आफ्नै मनमर्जीले हालेर त हुन्छ, हुँदैन नि। जेन जी असली घाइते हो नि, अरू गोली खाने अरू, अनि अर्काको नाम हाल्ने हो यसरी, त्यो अरूलाई नसोधिकन हाल्न त पाइँदैन नि त। अब त्यो बारे मलाई केही थाहा भएन, उहाँले अब किन राख्नुभयो र फेरि किन विरोध गर्नुभयो, त्यो उहाँको इच्छा हो। यस्तो कोअर्डिनेसन हामीसँग कस्तो, अब उहाँ एनजिओ खोल्नुभयो, म अरू मान्छेको नाम लिन मन लाग्दैन खासै है, प्लिज यो कुरामा चाहिँ नकोटाउनु होला। तर म के भन्छु भन्दाखेरि उहाँ एनजिओको हैसियतले आउनुभएको थियो, एउटा भोलिन्टियरिङको हिसाबले आउनुभएको थियो। यहाँ रियलमा प्रोटेस्ट भन्दा पनि स्टुडेन्ट ग्यादरिङ भनेर गइरहेको थियो क्या हामी, न कि प्रोटेस्ट। यो न्यारेसन वर्ल्ड नेपालभरि चलेको थियो कि हामी स्टुडेन्ट ग्यादरिङ गर्छौँ न कि प्रोटेस्ट गर्छौँ। हो, यो न्यारेसनको हिसाबले चलिरहेको मान्छेलाई हामीलाई डिएको पर्मिट नै चाहिँदैन थियो, डिएको पर्मिट आवश्यकता थिएन। सो डिएको पर्मिट आवश्यकता नभएपछि त्यो स्टुडेन्ट ग्यादरिङमा अब जोसुकै आओस्, एनजिओ आओस् या जेसुकै आओस्, अब तिनीहरू आए नि नआए नि फरक केही पर्नेवाला थिएन, त्यो जसरी पनि चल्नेवालै थियो। तर यहाँ घुसपेटीहरू आइदिए, जुन त्यो नहुनुपर्ने थियो त्यो कामहरू गरिदिए। मैले आफ्नो सोसियल मिडियामा पहिल्यै यो प्रोटेस्ट हुनुभन्दा अगाडि नै, ग्यादरिङ हुनुभन्दा अगाडि नै हालेको छु, कसरी हामी यो ग्यादरिङलाई सक्सेसफुल गर्न सक्छौँ, कसरी हामी यो ग्यादरिङ गर्छौँ। तर बिचमा अनैतिक अदृश्य शक्तिहरू आएर अब हमला गर्ने, यताउति पुलिसहरूलाई तोडफोड गर्ने, पुलिसहरूको सम्पत्ति, राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने गरियो। त्यसले गर्दाखेरि चाहिँ अझै बल्झियो के। हामी पनि अब सबै जेनजीहरूलाई चाहिँ अब भेटेर उहाँसँगै सल्लाह गर्नुपर्ने छ, सबै जेनजीहरूसँग कुरा गर्नुपर्छ, न त यो आफैले डिसिजन लियो भने यो अझै मतभेद बढ्नेवाला छ के। अब म आह्वान चाहिँ के गर्छु भन्दाखेरि अहिलेलाई मैले सल्लाहकारसँगै सोध्नुपर्छ यस्तो कुराहरूको लागि।